यो हो जनता टेलिभिजन। तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म जयन्ती पुडासैनी।
नमस्कार, म कृति भट्टराई। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। लामो रस्साकसीपछि नेपाली कंग्रेसको विधान मस्यौदा केन्द्रीय समितिबाट पारित, छलफलका लागि महासमिति बैठकमा प्रस्तुत।
नेकपा स्थायी कमिटी बैठक निष्कर्षतिर उन्मुख, असन्तुष्ट नेताहरूको माग सम्बोधन गर्न नेतृत्वमा सकस।
अपाङ्गतालाई हेर्ने दृष्टिकोण बदलिँदै सरकारी तथा गैर सरकारी कार्यालयका उच्च पदीय जिम्मेवारी सम्हाल्दै अपाङ्गता भएका व्यक्तिहरू।
एभरेस्ट प्रिमियर लिग क्रिकेटको उपाधि ललितपुर प्याट्रियट्सलाई भैरहवा ग्ल्याडिएटर्स 14 रनले पराजित।
र अमेरिकामा बजेट सम्बन्धी विधेयकमा जुटेन समर्थन, तेस्रो पटक संघीय कार्यालयहरू खर्चविहीन हुँदा हजारौंको रोजगारी खतरामा।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। नेपाली कंग्रेस महासमिति बैठकमा विधान संशोधन प्रस्ताव छलफलका लागि प्रस्तुत गरिएको छ। नेपाली कंग्रेसको महासमिति बैठक सुरु भएको 8औं दिनमा महासमिति सदस्य समक्ष विधान संशोधन प्रस्ताव पेश गरिएको हो। विधान मस्यौदा प्रस्ताव तयारी समितिका संयोजक एवं महामन्त्री पूर्णबहादुर खड्काले आज संशोधन सहितको प्रस्ताव प्रस्तुत गरेसँगै सदस्यहरूबीच छलफल आरम्भ भएको छ। यसअघि पदाधिकारी संख्या तथा निर्वाचन प्रक्रियाबारे केन्द्रीय सदस्यहरूबीच सहमति जुट्न नसक्दा पुस 3 गते सकिनुपर्ने बैठक लम्बिएको थियो। आज संशोधित विधान प्रस्तुत गर्नुअघि पार्टी कार्यालय सानेपामा बसेको बैठकले शुक्रबार 15 जनाको पदाधिकारी रहने सहमतिलाई अनुमोदन गरेको थियो, जसमा 2 उपसभापति, 2 महामन्त्री बनाउने सहमति गरिएको कंग्रेसमा संवैधानिक व्यवस्था अनुसार 8 सह महामन्त्री रहने व्यवस्था छ। यस्तै गरी केन्द्रीय समितिको संख्या पदाधिकारी सहित 167 जना रहने गरी बनाइएको छ। अब महासमिति सदस्यहरूले विचार राखिसकेपछि त्यसकै आधारमा संशोधन गरी भोलि विधान पारित गरिने र बैठक समापन हुने बताइएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा स्थायी कमिटी बैठकमा अध्यक्षद्वय बाहेक नेताहरूले धारणा राखिसकेका छन्। तर समग्र बैठकलाई हेर्दा नेताहरूको असन्तुष्टि सम्बोधन हुन निकै गाह्रो देखिन्छ। त्यसैले कतिपय नेताहरूले बैठकलाई असन्तुष्टि पोख्ने थलोको रूपमा समेत व्याख्या गरेका छन्।
मंसिर 29 गतेबाट पार्टी कार्यालयमा आयोजित नेकपा स्थायी कमिटी बैठकमा अध्यक्षद्वय केपी ओली, पुष्पकमल दाहाल र परराष्ट्र मन्त्री प्रदीप गेवाली बाहेकका सदस्यले शनिबार बिहानसम्म आफ्नो धारणा प्रस्तुत गरिसकेका छन्। एक हप्तादेखि जारी बैठक समस्या समाधान भन्दा आरोप प्रत्यारोपमा नै बढी केन्द्रित देखिन्छ। त्यति मात्र होइन, पार्टी अध्यक्षद्वयले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा समेत अधिकांश नेताहरूले चर्को आलोचना गरेका छन्।
त्यसो न परिस्थिति बुझेको छ, न चुनौती थाहा छ, न अवसरहरू थाहा छ। त्यस्तो प्रतिवेदनले यत्रो आन्दोलन, यत्रो जिम्मेवारी बोक्न सक्दैन भन्ने संक्षिप्तमा मेरो एउटा कुरा।
बैठकमा उठेका प्रमुख विषयमध्ये पार्टी सञ्चालन विधि र पद्धतिमा नहुनु, सरकारको सुस्त काम कारबाही र विभिन्न राजनीतिक नियुक्ति रहेका छन्। त्यस्तै आवश्यकता अनुसार मन्त्रीमण्डल पुनर्गठन, पार्टीमा एक व्यक्तिलाई दिएको दोहोरो जिम्मेवारी हेरफेर, नियमित पार्टीका गतिविधि र सिद्धान्त बमोजिम अघि बढ्न कतिपय नेताको सुझाव छ। पार्टीका काम कारबाहीलाई लक्षित गरेर नेकपाका केन्द्रीय सदस्यले मंसिर 5 गते पार्टी नेतृत्वलाई ज्ञापन पत्र समेत बुझाएका थिए।
सरकार र पार्टीको बीचको सम्बन्ध जुन नङ र मासुको जस्तो हुनुपर्ने हो, त्यो चाहिँ किन भइराखेको छैन? आज देशव्यापी पार्टी पङ्क्तिमा यी उठेका प्रश्नहरूको समाधान हामी समयमा गर्नुपर्दछ र त्यो समाधान गर्नको लागि छिटो केन्द्रीय कमिटीको बैठक आवश्यक छ भन्ने हामीलाई लाग्यो। यो माघले केन्द्रीय कमिटीको बैठक आयोजना हुन्छ र यी सबै कुराको समाधान भएर जाने बित्तिकै यसले पार्टीलाई झन् मजबुत बनाउँछ, सरकारलाई मजबुत बनाउँछ।
अधिकांश नेताहरूले सतहमै आएर सरकार र नेतृत्वको विरोध थालेपछि नेतृत्वलाई भने असन्तुष्टि सम्बोधनमा कठिनाई देखिएको छ। पार्टीका तल्ला तह र शीर्षस्थ नेताहरूबाट आएका असन्तुष्टिको समाधान स्थायी कमिटी बैठकले गर्न नसक्ने विश्लेषण समेत गरिँदै आएको छ। जनता टेलिभिजनका लागि कान्ति नेउपाने, काठमाडौँ।
दाङमा विद्यार्थी बोकेको बस दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 23 पुगेको छ। दुर्घटनामा 15 जना घाइते भएका छन्। घाइते मध्ये 13 जनाको बाँकेको कोहलपुरमा उपचार भइरहेको छ। शुक्रबार तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 3 रामरीमा बा 4 ख 9766 नम्बरको विद्यार्थी बोकेको बस दुर्घटना हुँदा 21 जनाका घटनास्थलमै मृत्यु भएको थियो भने 2 जनाको उपचारको क्रममा मृत्यु भएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख प्रेमबहादुर शाहीले जानकारी दिनुभयो। मृतक 23 जनाकै शनाखत भइसकेको प्रहरीले जनाएको छ। धेरैजसोको टाउको र मेरुदण्डमा चोट लागेको थियो। मृतकका शवहरू तुलसीपुर अस्पतालमा पोस्टमार्टम गरी आफन्तलाई बुझाइएको छ। घटनामा शोक वक्तव्य गर्दै आइतबार जिल्लाभरिकै शैक्षिक संस्थाहरू बन्द गरिने भएको छ। आज बसेको नेपाल कम्युनिस्ट पार्टी नेकपा स्थायी कमिटिको बैठकले पनि दुर्घटनामा ज्यान गुमाएकाहरूप्रति शोक वक्तव्य व्यक्त गरेको छ। पछिल्लो समय सवारी दुर्घटना अत्याधिक बढेको छ। देशका विभिन्न स्थानमा यो हप्ताभित्र भएको सवारी दुर्घटनामा मात्रै 29 जनाको मृत्यु भएको छ।
तुलसीपुर उपमहानगरपालिका दाङको रामरीमा शुक्रबार भएको बस दुर्घटनामा 23 जनाको ज्यान गयो। मृत्यु हुनेमा अधिकांश कृष्णसेन इच्छुक प्राविधिक विद्यालयका विद्यार्थी थिए। दाङकै रिहारमा केही दिन अघि मात्रै जन्ती बोकेर फर्कँदै गरेको स्कर्पियो दुर्घटना हुँदा 8 जनाको मृत्यु भएको थियो। नवरपुर जिल्लामा पुस 4, 5 र 6 गते लगातार भएका मोटरसाइकल र बस दुर्घटनामा 3 जनाको मृत्यु भयो। भक्तपुरको ठूलो ब्यासीमा शुक्रबार ट्रकले स्कुटरलाई ठक्कर दिँदा स्कुटर चालक सबिता तामाङको मृत्यु भयो। शुक्रबार नै सिन्धुपाल्चोकको डुडे खोलामा जीप दुर्घटना हुँदा एक यात्रुको ज्यान गयो। शुक्रबार नै सिन्धुलीको हरिहरपुर गढीमा मोटरसाइकल दुर्घटना हुँदा चालकको मृत्यु भयो। पुस महिनामा मात्रै सवारी दुर्घटनामा परी मुलुकका विभिन्न स्थानमा 29 जनाको मृत्यु भयो। नेपाल प्रहरीको तथ्याङ्क अनुसार नेपालमा वार्षिक 2200 भन्दा बढी यात्रुको मृत्यु सवारी दुर्घटनाबाट हुने गरेको छ। दुर्घटनाबाट घाइते हुनेको संख्याको त लेखाजोखा नै छैन। सरकारले सडक मर्मत र सुरक्षाको नाममा वर्षेनी करोडौं रकम खर्च नै गरेको छ। सचेतनाका लागि ट्राफिक प्रहरी र विभिन्न सामाजिक तवरबाट त्यत्तिकै मात्रामा पहल गर्ने गरेका छन्, तर सवारी दुर्घटनाको क्रम भने घटेको छैन। अधिकांश दुर्घटनामा सवारी चालकको लापरवाही भएको रिपोर्ट सार्वजनिक हुन्छ, तर सडकको दुरवस्था पनि त्यत्तिकै बलियो कारक बनेको छ सवारी दुर्घटनामा। ट्राफिक संकेत र यात्रुको चाप अनुसारको सवारी उपलब्ध नहुनु पनि अर्को एउटा प्राविधिक कारण हो।
हामी जनता समाचारमा छौँ।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब सकारात्मक सोच। कुनै समय थियो अपाङ्गतालाई लज्जाको विषय मानिन्थ्यो अनि अपाङ्गता भएका व्यक्तिहरूलाई रोजगारी टाढैको कुरा। तर पछिल्लो समय विभिन्न सरकारी तथा गैर सरकारी संस्थाले व्यवस्था गरेको अपाङ्गता समावेशी कोटाले अपाङ्गता भएका व्यक्तिहरूलाई रोजगार मात्र बनाएको छैन, सम्मानित पनि बनाएको छ।
अपाङ्गता कमजोरी हो भन्ने दृष्टि फेरौँ, सबैसँगै हिँड्न सक्ने नयाँ मार्ग कोरौँ।
अपाङ्गता बाधा हुन्न श्रम सिप पोख्न।
हाम्रो काँध तयार छ आफ्नो हिस्सा बोक्न, रोजगारीका अवसर दिनुस् हामी गर्न सक्छौँ। आफ्नै श्रममा स्वाभिमानी जीवन जिउन सक्छौँ।
अपाङ्गता भएका व्यक्तिहरू समाजमा आआफ्नै प्रतिभाले कसरी स्थापित छन् भन्ने कुराको दृष्टान्त थिए यी दृश्यहरू। र सरकारी कोटाले अथवा अपाङ्गता कोटाले उनीहरूको क्षमतालाई अझै उजागर गर्न सहयोगी भूमिका खेलेको छ। 14 वर्षदेखि निजामती सेवामा कार्यरत नेत्रप्रसाद कोइराला, जसको आत्मविश्वास रोजगारीका लागि प्रतिस्पर्धाको मैदानमा उत्रिने बलियो आधार थियो।
त्यही आधारले उहाँलाई सेवामा टिकाइरहेको छ अनि त्यसमा ऊर्जा थपेको छ अपाङ्गता समावेशी कोटाले, जसकारण अधिकृतको जिम्मेवारी वहन गर्ने तहमा हुनुहुन्छ कोइराला।
दुर्गम ठाउँमा जन्मेको मान्छे, सायद म त्यहीँ बसिरहेको भए अहिले कि त म यो संसारमा हुन्थिनँ, भइहालेँ भने म बिस्कुन रुङ्नीमा थिएँ होला, हुन्थेँ होला। त्यो भन्ने कुरो सधैँ मलाई पाच्य हुँदैन होइन। बाबुआमा हुन्जेल त बाबुआमाले ल अब आफ्नो सन्तान हो भन्लान्, जसरी पनि गर्लान्। बाबुआमाको सेकापछि त म त धेरै साह्रै दुःख, धेरै दुःख पाउँथेँ होला। त्यस कारणले यहाँसम्म आउनु मेरो लागि चाहिँ म आफूले आफूलाई गर्व नै ठान्छु।
नयाँ संविधानले दिएको निजामती सेवामा 5% अपाङ्गता कोटाले उनीहरूलाई राज्यसम्म जोडेको छ, जसको उपज अधिकांश सरकारी कार्यालयहरूमा कोइराला जस्ता सयौं अपाङ्गता भएका कर्मचारीहरू देख्न पाइन्छ। विभिन्न सामाजिक संस्थाले अपाङ्गता भएका व्यक्तिहरूको सशक्तिकरणका लागि खेलेको भूमिकालाई पटक्कै बिर्सन मिल्दैन। निजी तथा गैर सरकारी सङ्घ संस्थाले दिलाएको रोजगारीले अपाङ्गता भएका व्यक्तिहरूलाई घरको चौघेराबाट विश्व सामु चिनाउने सेतुको भूमिका खेलेका छन्, जुन भूमिका अपाङ्गता भएका व्यक्तिहरूको शोकलाई शक्तिमा बदल्ने कोसेढुङ्गा बनेको छ। अनि सरकारले ल्याएको अपाङ्गता समावेशी कोटाले बदलिँदो सामाजिक संरचनामा अर्को एउटा इँटा थप्ने काम गरेको छ।
आफ्नो लाइफ डिग्निफाइड तरिकाले बाँचिरहेछन् भनौँ होइन। अनि त्यो देख्दाखेरि चाहिँ ए यो यस्तो त गर्न हुँदो रहेछ, आखिरमा के हुँदो रहेछ र उनीहरूले पनि टेक्नोलोजीको साथ पायो भने, पढ्न पायो भने, पढाइदियो भने चाहिँ हुँदो रहेछ भन्ने बाबा मम्मीहरूको कुराहरूमा यसो त्यो उहाँहरूको त्यो फिलिङ्समा आएको चेन्जेस देख्दा चाहिँ साँच्चीकै रमाइलो लाग्छ भन्नाले खुसी लाग्छ। यस्तो गर्नु सक्यो बच्चामा चाहिँ अब हामी जन्मेकै कारणले उहाँहरूलाई दुःख भयो भन्ने जस्तो लाग्थ्यो भने अब अहिले चाहिँ आफ्नै कारणले गर्दा यतिको गर्न सकिएछ, त्यो कारणले गर्दा उहाँहरूलाई पनि गौरव फिल भएको छ भन्ने लाग्छ।
यद्यपि सरकारले छुट्याएको कोटामा अझै पनि सबै खाले अपाङ्गता भएका व्यक्तिहरू समेटिन नसकेको गुनासो यथावत नै छ। हुन पनि अपाङ्गताको किसिमका आधारमा हाम्रा संरचना अपाङ्गता मैत्री नै कहाँ छन् र?
हामी बहिराहरू चाहिँ पछाडि छौँ शारीरिक कोटा पाउनको लागि। जस्तो लोकसेवामा अब त्यो कोटा छ भन्छन्, खुल्ला भयो भन्छन्, त्यसमा अब हामी प्रवेश गर्नलाई सञ्चारकै समस्या हुन्छ। के कस्तो हो, अब कहाँ के हो भन्ने कुराहरू अब सञ्चारको कारणले गर्दाखेरि कति पढेका बाहिर साथीहरू पनि हुनुहुन्छ, धेरै एमएसम्म पढेकाहरू पनि, मास्टर डिग्री गरेकाहरू हुनुहुन्छ, सञ्चारकै कारणले उहाँहरूले मौका पाउन सक्नु भएको छैन।
समस्या सम्बोधनका लागि आवश्यक छ पहलको, प्रयासको अनि अभ्यासको। तर सरकारी तौरबाटै थालिएको यो पहलले आगामी दिनमा अपाङ्गता भएका व्यक्तिहरूले शिर ठाडो पारेर हिँड्ने वातावरण भने पक्कै बनेको छ। अपाङ्गता भएका व्यक्तिहरूका लागि संविधानले दिएको यो अधिकार सशक्तिकरणको एउटा खुड्किलो मात्रै हो। वास्तवमै अपाङ्ग मैत्री समाज निर्माणका लागि तपाईँ हाम्रो स्तरबाट पहल गर्नु जरुरी छ है। क्यामेरामा अमृत भट्ट र विष्णु थापाका साथ अस्मिता रिजाल, काठमाडौँ।
सरकारले वैदेशिक रोजगारमा जानेको आवश्यकता अनुसार साताभर नै विभाग अन्तर्गतका कार्यहरू गर्ने नीति लिएको छ। तर विभाग भने रोजगारीमा जाने सेवाग्राहीको आवश्यकता भन्दा पनि कर्मचारीको अनुकूलतामा चल्ने गरेको खुलेको छ।
सरकारले वैदेशिक रोजगारमा जानेको आवश्यकता अनुसार साताभर नै विभाग अन्तर्गतका कार्यहरू गर्ने नीति लिएको छ। तर विभाग भने रोजगारीमा जाने सेवाग्राहीको आवश्यकता भन्दा पनि कर्मचारीको अनुकूलतामा चल्ने गरेको खुलासा भएको छ।
बिहान आएको 4 बजे आएको, यहाँ काठमाडौँमा बसेर मान्छे कति दुःख हुन्छ। फेरि यहाँ 45 दिनको हाम्रो छुट्टी छ कतारको होइन, यहाँ 2 महिना पनि बढी भइसक्यो, फेरि यहाँ 10 दिन बस्नुपर्छ, कति गाह्रो छ हाम्रो।
4-5 दिनदेखि म यहाँ आइरहेको छु। बाहिरबाट धक्कापेली गरेर पुलिसले पठाउँछ। आज पनि शनिबारको दिनमा यस्तो समस्या भयो। दुखीलाई नै रहेछ जहाँ पनि पेल्ने सर, जता गए पनि विदेश गए पनि त्यही हाल छ, यहाँ पनि त्यही छ सर, नेपालमा आए पनि।
ताहाचलस्थित वैदेशिक रोजगार विभागमा हरेक बिहान सबेरैदेखि श्रम स्वीकृति लिनेहरूको भिड नै लाग्ने गर्छ। शनिबार पनि अघिल्ला दिनहरू जस्तै बिहानदेखि नै श्रम स्वीकृति लिनेको लाम लागेको थियो। लाइनमा उभिनेहरूको गुनासो छ, श्रम स्वीकृति लिनेको भन्दा पनि यहाँ दिनेको अनुकूलतामा काम हुने गरेको छ।
हामीले आज चाहिँ शनिबारको दिनको टिकट भएका मान्छेहरूलाई मात्रै होइन, भोलि आइतबार दिउँसो 2 बजेसम्म टिकट भएका साथीहरू जसको पालो पछाडि छ त्यसलाई पनि हामीले हिजै सेवा दिइसकेका छौँ। उहाँहरू कसरी छुट्नुभयो यो बारेमा मलाई पनि अचम्म लाग्यो। बिहान 5 बजेदेखि यहाँ बस्नु पऱ्यो कुनै जरुरी छैन। पहिला पो उहाँहरूलाई चाहिँ 5 बजेदेखि बस्नुहुन्थ्यो, त्यसपछि मेरो पालो कति बेला आउँछ भनेर पहिला टोकन लिनलाई लाइन बस्नु पर्थ्यो। अब हामीले जब सेवाग्राही तपाईँलाई यति तारिक यति बजे सेवा दिन्छौँ भनेर लेखेकै छौँ भने त्यो बेलामा आउँदा भयो नि।
सरकारले सरकारी निकायहरूको कार्य सम्पादन थप सहज बनाउँदै लैजान निर्देशन दिए पनि शनिबार वैदेशिक रोजगार विभागको गेटमा देखिएको यो सेवाग्राहीको गुनासो र समस्या हेर्दा सेवा प्रवाह चुस्त दुरुस्त हुन नसकेको देखिन्छ। तर रोजगार विभागका कार्यकारी प्रमुख भने सेवाग्राहीको चापका आधारमा कार्य सम्पादन हुँदै आएको र सेवाग्राहीकै कतिपय कमजोरीका कारण यसरी दैनिक जसो भिड लाग्ने गरेको बताउँछन्। वैदेशिक रोजगार विभागले आगामी दिनमा आफ्नो सेवा प्रवाहलाई चुस्त दुरुस्त र थप प्रभावकारी बनाउन सकेमा सेवाग्राहीले बेहोर्दै आएको हैरानी र कर्मचारीले सरकारी बिदामा पनि कार्यालय धाउनुपर्ने बाध्यताको अन्त्य हुन सक्छ।
समाजमा विकृति र विसङ्गति न्यूनीकरण गरी आम नागरिकलाई अमन चैनको प्रत्याभूति प्रदान गर्नु प्रहरीको प्रमुख कर्तव्य हो। त्यसैले प्रहरी परिसर काठमाडौँले उपत्यकामा विशेष अभियान सञ्चालन गरी जुवाडे, पाकेटमार, यौन धन्दा लगायतलाई कारबाही प्रक्रिया अघि बढाएको छ।
प्रहरी परिसर काठमाडौँले नागरिकको उजुरीको आधारमा दशैं तिहार सुरु भएसँगै विशेष अभियान जारी राखेको छ। यो अवधिमा प्रहरीले काठमाडौँको 39 स्थानमा सञ्चालित जुवा घरबाट 293 जना जुवाडे र 66,90,000 रुपैयाँ बरामद गरिसकेको छ।
म आइसकेपछि 39 स्थानमा हामीले छापा मार्यौँ होइन, 39 स्थानमा छापा मार्यौँ। हामीसँग 293 जना सो सन्दर्भमा प्रहरी हिरासतमा रहेर करिब 66,90,000 जति चाहिँ पैसाहरू बरामद भई राजस्वमा दाखिला भयो।
प्रहरीका अनुसार फुर्सदिलो समय साथमा रुपैयाँ र विदेशी प्रभाव नै जुवाडे संख्या वृद्धिको मुख्य कारण हो। सार्वजनिक यातायातका साधनमा यात्रुहरू लुटिने गरेको उजुरी बढेपछि प्रहरी परिसर काठमाडौँले 20 दिनदेखि विशेष अभियान नै चलाएको छ। यो अवधिमा 90 जना पाकेटमारलाई प्रहरीले नियन्त्रणमा लिएको छ।
सौकका लागि आफ्ना सौखहरू पुरा गर्नका लागि चाहिँ सङ्गठित भए अनि ट्याक्क चाहिँ पाकेटमार गरे। पाकेटमार गरिसकेपछि मोज मस्तीमा होइन, कोही चाहिँ नि गइकन घुम्न जाने है, सौखहरू पुरा गर्ने, ठुल्ठुला चाहिँ नि होटलहरूमा जाने होइन, डेलिसियस खानाहरू खाने, त्यस्तै व्यक्तिहरूसँग उठबेस गर्ने।
पाकेट मारेको अभियोगमा घरानीय युवती तथा महिलाहरू पनि परेका छन्। पक्राउ परेकाहरूमाथि अनुसन्धान जारी राखिएको छ। पछिल्लो समय पाकेटमार अथवा चोरी अभियानमा प्रहरीले ठूलो संख्यामा महिला तथा युवतीहरूलाई समेत हिरासतमा लिएको छ। यसबाट पनि काठमाडौँ उपत्यकामा सङ्गठित अपराध बढेको पुष्टि हुन्छ। क्यामेरामा राधिका श्रेष्ठका साथ आनन्द गुरुङको रिपोर्ट, काठमाडौँ।
आज मङ्सिर शुक्ल पूर्णिमा, आजदेखि धान्य पूर्णिमा र योमरी मनाउन सुरु भएको छ। यो पर्व विशेष गरेर किराँत र नेवार समुदायमा मनाइने गरिन्छ। उधौली पर्व किराँत राई र लिम्बू समुदायले विशेष हर्षोल्लासका साथ मनाइने गरिन्छ भने नेवारी समुदायमा थिन्ला पुन्ही वा योमरी पुन्हीका नामले मनाइन्छ। नयाँ अन्नबाली भित्र्याएको खुसियालीमा धान्य पूर्णिमा मनाउने परम्परा रहेको छ। यो पर्वमा धानको विशेष महत्त्व हुन्छ। धानलाई लक्ष्मीका रूपमा पूजा गर्ने परम्परा छ। भकारीमा भरेको धान कम नहोस् र धन धान्यले भरिभराउ होस् भन्ने उद्देश्यले मनाइने भएकाले यो पूर्णिमालाई धान्य पूर्णिमा भनिएको हो। नयाँ खाद्यान्न आफूले उपभोग गर्नु अघि सबैभन्दा पहिला कुलदेवता, पितृदेवता र देवी देवतालाई अर्पण गरेपछि मात्र आफूले खाने परम्परा रहिआएको छ। धान्य पूर्णिमाको दिन नेवारी समुदायले मनाउने पर्व योमरी पुन्ही आज चितवनमा समेत धुमधामसँग मनाइएको छ। योमरी पुन्हीका दिनमा इष्टमित्र, साथीभाइ, पाहुनालाई बाढीचुडी खाने र खुवाउने परम्परा रहिआएको छ। यो पर्वलाई माया, प्रेम, दया र करुणा आदान प्रदानको रूपमा पनि लिने गरिएको छ। योमरी एक विशेष प्रकारको रोटी भएको भीमसेन नेवा समाज भरतपुरका अध्यक्ष चन्द्रलाल राज भण्डारीले बताउनुभयो। योमरी पुन्हीका दिन गृहिणीले शुद्ध भएर चामलको पिठोभित्र चाकु, तिल मिसाएर पानीको बाफमा योमरी बनाउने चलन रहेको छ। नेवारी भाषामा यो भनेको मनपर्ने र मरी भनेको रोटी भएकाले यसलाई योमरी भनिएको हो।
एमारी पूर्णिमा धनधान्य चेल पूर्णिमा पनि भनिन्छ आजको दिनलाई। यो धनधान्य चेल दिनको दिनमा एमारी पकाएर चामललाई पिठो बनाएर पिठो र त्यसपछि भेलीलाई सक्खरलाई पकाएर त्यसमाथि तिल मिसाएर पकाइसकेपछि त्यसलाई हामीले चाहिँ धानको भकारीमा नयाँ धान थन्काइन्छ। धानको भकारीमा सहकालको देउता सह रहोस् अन्नपूर्ण मातालाई चढाएर सह रहोस् भनेर भकारीमा चढाएर मात्रै खाने चलन हो। यो प्रचलन त हट्दै गएको छ।
नयाँ फलेको धानको चामलमा मिसाएर योमरी बनाउने प्रचलन रहेको छ। आजका दिन दान गर्नाले धर्म हुने विश्वासका साथ नेवारी गीत गाउँदै नाच्दै योमरी माग्न आउने वा युवतीलाई योमरी दिएर खुसी पार्ने परम्परा रहे पनि यो प्रचलन बिस्तारै हराउँदै गएको छ। हामी जनता समाचारमा छौँ।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब बाँकी समाचार। दुर्लभ वन्यजन्तु एकसिङे गैंडा, बाघ जस्ता जनावरको चोरी शिकारी नियन्त्रणका लागि चितवन राष्ट्रिय निकुञ्जमा अपरेसन महाहन्ट सुरु गरिएको छ। नियमित सुरक्षाका अतिरिक्त महाहन्टमा विशेष सुरक्षा फौजले निकुञ्ज कर्मचारी सरोकारवाला संरक्षणमा सम्बद्ध निकायसँग समन्वय गरी निकुञ्जको विशेष सुरक्षा गर्नेछ।
निकुञ्जका प्रमुख संरक्षण अधिकृत वेदकुमार ढकालका अनुसार महाहन्टका लागि एक गुल्म विशेष फौज बाहिनीबाट खटिएर आएका छन्। विशेष फौज र निकुञ्जमा रहेका सेनालाई संयुक्त रूपमा तालिम दिएपछि महाहन्टका लागि फौजलाई कार्यक्षेत्रमा खटाइएको ढकालले बताउनुभयो। बाहिनीका सुरक्षाकर्मीसँगै निकुञ्ज कर्मचारी र सुरक्षार्थ खटिएको बटुक दलगणका सुरक्षाकर्मी पनि महाहन्टमा छन्। महाहन्टका क्रममा कुकुर समेत परिचालन गरिँदैछ भने हात्ती, गाडी, मोटरसाइकल, साइकल, पैदल, डुङ्गा गस्ती समेत गरिँदैछ। हाल चितवन राष्ट्रिय निकुञ्जभित्र भएका 57वटा सुरक्षा चेक पोस्टका अतिरिक्त अन्य ठाउँमा समेत रातको समयमा पनि सुरक्षाकर्मीले सुरक्षा दिनेछन्। वर्षात सकिएपछि हिउँदको समयमा निकुञ्जको भित्री भाग र मध्यवर्ती क्षेत्रभित्र पर्यटन मार्ग खुल्ला हुने, पात झरेर जंगल उजाड हुने, खोला घटेर सहजै मानिस वारपार गर्न सक्ने हुनाले यो समस्यालाई चोरी सिकारीको दृष्टिले अति संवेदनशील समय मानेर विगत केही वर्ष यतादेखि महाहन्ट सञ्चालन गरिँदै आएको छ। चितवन राष्ट्रिय निकुञ्जमा सुरक्षार्थ खटिने सेनाले विक्रमसम्म 2047 सालबाट अपरेसन हन्ट सञ्चालन गर्दै आएकोमा विक्रमसम्म 2071 सालबाट भने महाहन्ट सञ्चालन गर्दै आएको छ। पुस महिनाबाट वर्षात सुरु नभएसम्म महाहन्ट जारी रहने गर्दछ।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा राष्ट्रिय बीमा कम्पनी लिमिटेड।
घर नजिकैको वन जंगलमा त्यत्तिकै खेर गएको सालको पातलाई पाल्पाको रामपुर नगरपालिका 4 काँसजोरीका आमा समूहका दिदी बहिनीले आम्दानीको गतिलो माध्यम बनाएका छन्। पाल्पाको रामपुर नगरपालिका 4मा महिला समूहले दुना टपरी उद्योग सञ्चालनमा ल्याएका छन्। जंगलमा पाइने सालको पातको सदुपयोगसँगै महिलालाई स्वरोजगार बनाउने उद्देश्यले चेतनामूलक आमा समूह रामपुर 4 काँसजोरीले उद्योग सञ्चालनमा ल्याएको हो। उद्योग सञ्चालनमा आएसँगै गाउँका महिलाले फुर्सदको समय आय आर्जनमा सदुपयोग गर्दै आएका छन्। फुर्सदमा गफ गरेर समय बिताउँदै आएका महिला अहिले उद्योगमा व्यस्त हुन थालेका छन्।
खाली समयमा पात ल्याउने, लाफा गाँस्ने, लाफा तयार पारेर यो मेसिनमा आएर आफूले जानेको सकेको गरिन्छ। लाफा गाँस्ने, टोपीहरू प्याक गर्ने गरिन्छ।
समूहले 3 महिनादेखि माग अनुसारको टपरी उत्पादन गर्दै आएको छ।
चेतनामूलक आमा समूहले 3,50,000को लागतमा दुईवटा मेसिन ल्याई उत्पादन सुरु गरेको हो। साथै महिला समूहले रामपुर नगरपालिकाको 2 लाख आर्थिक सहयोग र अन्य समूहको गरी 5 लाखको लागतमा उद्योगका लागि भवन निर्माण गरेका छन्।
अन्त यति अन्त यताउता छरिएर बसेका महिलाहरू, कुना काप्चामा बस्ने महिलाहरूलाई पनि दुःख छ। ती महिलाहरूले पनि घर बस्दै गर्दा लाफा तयार पारेर सुत्ने समयलाई, दिने समयलाई ल्याइदियो भने हामी खरिद्छौँ र रामपुरलाई नै हामी साँच्चै भने वातावरणबाट पनि हामी अब प्लास्टिकको टपरीहरूलाई नै हामीले मुक्त गर्न सक्यौँ भने भोलिको दिनमा।
आमा समूहले उद्योग सञ्चालनका लागि एकजना कर्मचारी समेत राखेका छन्। अर्डर बढी भएको बेला समूहका सदस्यहरूले पनि पालै पालो आफै उपकरण चलाएर दुना टपरी उत्पादन गर्दै आएको छ। उद्योगबाट उत्पादित 100वटा टपरी 250 तथा 120वटा दुना 100 रुपैयाँमा बिक्री गर्दै आएको छ। कच्चा पदार्थको रूपमा रहेको ठूलो लाफा 1 रुपैयाँ र सानो लाफा 50 पैसाको दरले बिक्री गरिँदै आएको छ।
मेसिन ल्याउँदाखेरि लगभग 3 लाख भेट्यो, यताउता 3 लाख भेट्यो मेसिनलाई। त्यहाँनिर ल्याउँदा भाडा यताउता गर्दाखेरि लगभग 3.5 भेट्यो।
रामपुर क्षेत्रको बढ्दो सहरीकरणसँगै सुन्दर प्लास्टिक मुक्त नगर निर्माणमा टेवा पुग्ने उद्योग सञ्चालन गर्दै आएको आमा समूहको अपेक्षा छ। पाल्पाबाट सुनिल कार्कीको रिपोर्ट। हामी जनता समाचारमा छौँ।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब खेलकुद समाचार। एभरेस्ट प्रिमियर लिग EPL क्रिकेटको उपाधि ललितपुर प्याट्रियट्सले जितेको छ। शनिबार भएको फाइनलमा ललितपुरले भैरहवा ग्ल्याडिएटर्सलाई 14 रनले पराजित गर्यो। विजेता ललितपुरले 25 लाख नगद पुरस्कार समेत प्राप्त गरेको छ।
एभरेस्ट प्रिमियर लिग EPL क्रिकेटको उपाधि ललितपुर प्याट्रियट्सले जितेको छ। शनिबार भएको फाइनलमा ललितपुरले भैरहवा ग्ल्याडिएटर्सलाई 14 रनले पराजित गर्यो। ललितपुरको जितमा ललित राजवंशी र जयकिशन क्वाल्सवालाको प्रदर्शन महत्त्वपूर्ण रह्यो। टस हारेर पहिला ब्याटिङको निम्तो पाएको ललितपुरले 19.1 ओभरमा सबै विकेट गुमाएर 155 रन बनायो। ललितपुरका लागि जयकिशन कोल्सवालाले 57, सन्दीप जोराले 24 र गौरव तमोरले 23 रनको योगदान गरे। कुशल भुर्तेल 11 र ज्ञानेन्द्र मल्ल 10 रनमा पेभिलियन फर्किए। भैरहवाका कृष्ण कार्कीले 3, मोहम्मद नाबी र रायन टेनले समान 2-2 तथा शरद भेस्वाकर र भुवन कार्कीले समान 1-1 विकेट लिए। 156 रनको विजय लक्ष्यका साथ मैदान उत्रेको भैरहवा 141 रनमा रोकियो। भैरहवाका लागि प्रदीप हेरीले सर्वाधिक 34 रनको योगदान गरे। रविन्द्र सिंहले 29 र कुशल मल्लले 16 रनको योगदान दिए। शरद भेस्वाकर र रायन टेनले समान 14-14 रन बनाए। काठमाडौँका लागि ललित नारायण राजवंशीले 3 विकेट लिँदा योगेन्द्र कार्की र पवन सराफले समान 2-2 विकेट लिए। फाइनल खेलको प्लेयर अफ the match काठमाडौँका ललित नारायण राजवंशी भए। इपिएलको सर्वोत्कृष्ट खेलाडी भने भैरहवाका रविन्द्र सिंह घोषित भए। विजेता ललितपुरले 25 लाख नगद पुरस्कार पाएको छ।
समाचारको अन्त्यमा आजको डायरी।
नेपाली कंग्रेस महासमिति बैठकमा विधान संशोधन प्रस्ताव छलफलका लागि प्रस्तुत गरिएको छ। नेपाली कंग्रेसको महासमिति बैठक सुरु भएको आठौं दिनमा महासमिति सदस्य समक्ष विधान संशोधन प्रस्ताव पेश गरिएको हो। विधान मस्यौदा प्रस्ताव तयारी समितिका संयोजक एवं महामन्त्री पूर्णबहादुर खड्काले आज संशोधन सहितको प्रस्ताव प्रस्तुत गरेसँगै सदस्यहरूबीच छलफल आरम्भ भएको छ। महासमिति सदस्यहरूले विचार राखिसकेपछि त्यसकै आधारमा संशोधन गरी भोलि विधान पारित गरिने र बैठक समापन हुने बताइएको छ। गत मङ्सिर 29 गतेबाट पार्टी कार्यालयमा आयोजित नेकपा स्थायी कमिटी बैठकमा अध्यक्षद्वय केपी ओली, पुष्पकमल दाहाल र परराष्ट्र मन्त्री प्रदीप गेवाली बाहेकका सदस्यले शनिबार बिहानसम्म आफ्नो धारणा प्रस्तुत गरिसकेका छन्। एक हप्तादेखि जारी बैठक समस्या समाधानभन्दा आरोप प्रत्यारोपमा नै बढी केन्द्रित देखिन्छ। त्यति मात्र होइन, पार्टी अध्यक्षद्वयले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा समेत अधिकांश नेताहरूले चर्को आलोचना गरेका छन्।
पछिल्लो समय सवारी दुर्घटना डरलाग्दो हिसाबले बढेको छ। देशका विभिन्न स्थानमा यो हप्ता भएको सवारी दुर्घटनामा मात्रै 29 जनाले ज्यान गुमाएका छन्। नेपाल प्रहरीको तथ्याङ्क अनुसार नेपालमा वार्षिक 2200 भन्दा बढी यात्रुको मृत्यु सवारी दुर्घटनाबाट हुने गरेको छ। दुर्घटनाबाट घाइते हुनेको संख्याको लेखाजोखा नै छैन। सरकारले सडक मर्मत र सुरक्षाका नाममा वर्षेनी करोडौं रकम खर्चिने गरेको छ, तर सवारी दुर्घटनाको क्रम भने घटेको छैन। एभरेस्ट प्रिमियर लिग EPL क्रिकेटको उपाधि ललितपुर प्याट्रियट्सले जितेको छ। शनिबार भएको फाइनलमा ललितपुरले भैरवा ग्ल्याडिएटर्सलाई 14 रनले पराजित गरेको हो। विजेता ललितपुरले 25 लाख नगद पुरस्कार पाएको छ। फाइनल खेलको प्लेयर अफ the match काठमाडौँका ललित नारायण राजवंशी भएका छन् भने EPL सर्वोत्कृष्ट खेलाडी भैरहवाका रविन्द्र सिंह घोषित भए। बजेट सम्बन्धी विधेयकमा समर्थन जुटाउन नसकेपछि तेस्रो पटक अमेरिकाका सङ्घीय कार्यालयहरू खर्चको सङ्कट हुन सक्ने देखिएको छ। प्रतिनिधि सभाबाट पास भइसके पनि कार्यान्वयनका लागि माथिल्लो सदन सिनेटले समेत अनुमोदन गर्नुपर्नेछ। बजेट विधेयक अनुमोदन नहुँदा सङ्घीय कार्यालयहरू बन्द हुने अवस्थामा पुगेका छन् भने हजारौं संख्यामा कर्मचारीहरूको रोजगारी समेत सङ्कटमा परेको छ। क्रिसमसको आसपास यसरी हजारौं कर्मचारीलाई खर्चविहीन अवस्थामा पुर्याउने ट्रम्पको नीतिको अधिकांश सिनेटरले आलोचना गरेका छन्।
जनता समाचार अहिलेलाई यति नै। तपाई जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
नमस्कार।